तपाईँहरूको त थियो कि थिएन होइन, मेरो चाहिँ साह्रै डाइल्लो स्वभाव थियो कि, डाइल्लो भन्छ कि ईर्ष्यालु भन्छ कि डाँडे भन्छ मलाई थाहा छैन होइन। जहाँ जे राम्रो कुरा देखेँ नि मलाई नभई नहुने के भनौँ न, अथवा कति पर्यो कहाँ किनेको भनेर सोधेर भनौँ, टिभीमा केही राम्रो देख्यो अथवा कोही साथीभाइ पार्टी सार्टीमा गयो कतै भेट्यो भने राम्रो टी सर्ट लगाएको छ भने कहाँ किनेको, कति पैसा पर्यो, अथवा कसैको घरमा गयो होइन, कसैको राम्रो केही सोफा छ अथवा तन्नाक नै किन नहोस् देख्यो कि होइन, त्यही नभई नआउने। यस्तो डाँडी थिएँ म पहिला पहिला होइन के, पहिला पहिला धेरै अगाडि क्या। अनि अहिले आएपछि बल्ल ए मलाई त नभए पनि हुने रहेछ भने जस्तो भयो क्या। त्यस्तो भने जस्तो कसैको हुन्छ नि गहना के, केही कानमा लगाएको होस् अथवा घाँटीमा लगाएको, ज्या जे देखे पनि होइन यस्तो डाइलो नै थियो कि अर्काको देखेपछि ईर्ष्या लागिहाल्ने कि डाँडी के भन्छ मलाई थाहा छैन, डाइलो भन्छ कि डाँडी भन्छ कि ईर्ष्यालु के भन्छ थाहा छैन होइन। आफूसँग पैसा नि हुँदैन थियो, पैसा नभई नभई पनि मागी मागी अथवा आउँछ भनी भनी हुन्छ नि। बल्ल अहिले आएपछि चाहिँ नि के खालको स्वभाव रहेछ मेरो छ्या भने जस्तो लाग्ने कि। पहिला पहिलाको सम्झिँदा आफैलाई कति धेरै कुरा सिक्न बाँकी रहेछ, कति अपरिपक्व रहेछु म। भविष्यको लागि कमसेकम त्यति खर्च गरे पैसा जम्मा गरे भए कमसेकम चाँडै रिटायर हुन्थेँ, आफ्नो बच्चासँग समय धेरै बिताउँथेँ भनौँ होइन, घुम्न जान पाउँथेँ नयाँ नयाँ ठाउँमा भनौँ होइन। अह त्यो के तपाईँहरूको त छैन होला है, म चाहिँ साह्रै थिएँ। कसैको राम्रो भनौँ न भान्सामा केही राम्रो खालको भाँडा भनौँ न, फलामकै भाँडा होस् अथवा स्टिलकै भाँडा होस् अथवा राम्रो खालको चपिङ बोर्डै होस् होइन, जसको घरमा गयो त्यो घरमा गयो कि ओहो भने जस्तो के सुरसुरमा के सुरसुरमा अलि धेरै वर्ष अगाडि, अहिले आएपछि बल्ल ए थोत्रै हो नि यो, पछि फाल्नैको टेन्सन जमाएर नि के भनेर सोच्न थालेँ। अनि अहिले चाहिँ नि अब मैले आफूले आफूलाई प्राउड गरेर चाहिँ अर्को 2 वर्ष एक जोर कपडा मालाई एउटा पनि किन्दैन भनेर के, कति भयो भनेर के हुन्छ नि। पहिला घरमै भएको सबलाई चाहिँ काम लगाउँछु अथवा त्यो भएन भने फालिदिन्छु भनेर बसेको छु कि। अब चाहिँ यो दुब्लाएर ठिक्क हुने हुन्छु होइन, कतिवटा कपडाहरू त मिल्छ भनेर राखिएको छ नि, एउटा देखाएको थियो कि वर्षभरिको तलब जतिको त त्यो कपडा नलगाएको कपडा पछि ठिक हुन्छ भनेर केटीहरूको क्लोजेटमा हेऱ्यो भने केटीहरूको यति धेरै हुन्छ अरे के। अब अर्को 2 वर्षमा कि एकचोटि लगाउनै पऱ्यो सबै कपडा, नभए चाहिँ नलगाएको जति 2 वर्ष म्याद राखेको छु होइन, समय लाग्छ नि त वेट सेट घटाउनलाई होइन। अब त्यो डाइलोपनबाट पनि अगाडि बढ्नु पऱ्यो, ईर्ष्या पनि गर्नु भएन, डाँडी पनि हुनु भएन। देखाएर सबै कुरा पैसा जोगाउने, पैसा लगानी गर्ने, जोगाउने मात्र होइन लगानी गर्ने, अनि घुम्न जाने, नयाँ नयाँ ठाउँ हेर्ने, नयाँ नयाँ मान्छेहरू भेट्ने होइन, कस्तो हुन्छ मान्छेको जीवनचर्या हेर्नु पऱ्यो, कस्ता कस्ता जीवन बिताउँदा रहेछन् भन्ने कुराहरू। र अब कति पो बाँकी छ र, अब 30 वर्ष बाँचिएला भनौँ, अहिले कति भयो 44 भए, अर्को 30 भनेको 74 भयो, ल हो त्यो 74सम्म त हिँड्न डुल्न सक्नु पऱ्यो नि, अर्को 20 वर्ष हो हिँड्नै डुल्न सक्ने भनेको, फेरि अर्को थलिएपछि त भनेपछि धेरै वर्ष त छैन, कति खर्च गर्ने कति डाइलो हुने भने जस्तो भयो क्या। अब चाहिँ तपाईँहरूको त छैन होला है त्यस्तो बानी, मेरो जस्तो धन्न कसैको छैन कि, मेरो चाहिँ धत्तेरिका जस्तो लाग्छ अहिले।